वृन्द, अब 4 बजेसम्मको समयलाई हामी भागवतमा समर्पित हुनेछौँ। अचेलभरिका दिनहरू छोटा छन्, त्यसकारणले गर्दा हामीले बिहानभरि संस्कृतमा पाठ पारायण पूजा हवन सबै हामीले गरेका छौँ बिहान। अब कथा मात्रै हुनेछ। भक्तवृन्द, एकाग्र भावले कथा श्रवण गरौँ। एवं एतद् पुरा पृष्ठो मैत्रेयो भगवान किल क्षेत्रावनं प्रविष्टेन त्यक्त्वा सगृहं ऋद्धिम। यद्वा अयं मन्त्रकृतो भगवान अखिलेश्वरा पौरवेन्द्र गृहं हित्वा प्रविवेशात्मसात्कृतम्। भगवान परमात्मा भन्नुहुन्छ, एक दिन के भएछ भने धृतराष्ट्रलाई विदुरजीले सम्झाउनु भयो, दाजै पाण्डवले त्यति दुःख पाए, जङ्गलमा गए, वनवासको दुःख बिहोरे। यो दुःख र सुख भनेको संसारमा चक्र हो, घुमिरहेको हुन्छ। त्यसकारणले महाराज त्यो पाण्डवहरू, पाँच पाण्डवहरूले वनवासको दुःख सम्पूर्ण दुःख बिताएर आइसके, अब त दिनुहोस् राज्य, कुलको कौशलता चाहनुहुन्छ भने दिनुहोस्, आफ्नो कुलको उन्नति होस् प्रगति होस् भन्ने चाहनुहुन्छ भने, कुलको धर्म र इज्जत राख्न चाहनुहुन्छ भने दाजु पाण्डवको राज्य अब किन गर्नुहुन्छ? तपाईँका छोराहरू मूर्ख थिए, अहिले मूर्खै छन् र यिनले राष्ट्रमा कतै पनि कसैलाई पनि राम्रो सुव्यवस्था कायम गर्न सकेका छैनन्। त्यसकारणले अब पाण्डवको राज्य फिर्ता दिनुहोस् भन्दा धृतराष्ट्र बोल्न सक्नु भएन। नबोलेकै अवस्थामा विदुरजीले तीनटा कुरा भन्नुभयो। दाजु, हजुरले अन्याय तीनचोटि गरेको मलाई प्रत्यक्ष थाहा छ। कहिले कहिले भनेदेखि जुन बखतमा द्रौपदीलाई सभाका बीचमा जब रजोवती भएका तेस्रो दिनमा तानेर कपालमा समातेर लिएर आएर बेइज्जत गर्न थाल्दा र त्यतिखेर रक्षा गर्ने कोही पनि भएनन्, भगवान कृष्णले रक्षा गर्नुभयो, तर तपाईँले नगर यो कुकर्म गर्नु हुँदैन भनेर कहिल्यै पनि सम्झाउनु भएन। सम्झाउने अधिकार थियो, भन्ने अधिकार थियो, बाबु यसो नगर, यो कर्म राम्रो होइन। आफ्ना सन्तानहरूलाई सम्झाउने अधिकार आफूमा हुन्छ। त्यो अधिकारलाई हजुरले कहिल्यै पनि प्रयोग गर्न चाहनु भएन दाजु, त्यो कुराले म दुःखी छु। त्यति मात्रै नभइकन जुवा खेल्ने, कप्टी पासा खेल्ने भनेर सम्पूर्ण निर्णय गरेर शकुनी र दुर्योधनले यो कुराको निर्णय गर्दा हजुरलाई थाहा थियो यो कर्म गर्नु हुँदैन बाबु, नगर भनेर सम्झाउनु पर्थ्यो, त्यो पनि सम्झाउनु भएन। र त्यति भइसकेपछि महाराज जुन बखतमा पाण्डवहरू वनवास गए, वनवासमा लाहाको घरको निर्माण गरेर लाहाका घरभित्र पाण्डवलाई बस्ने व्यवस्था गरेर अब लाहाको घरमा जलाउनु पर्छ, पाण्डव र पाँचै पाण्डवलाई वध गर्नुपर्छ भनेर सम्पूर्ण सरसल्लाह गर्दाखेरि त्यो पनि थाहा थियो हजुरलाई, गर्नु हुँदैन भन्नु पर्दैन थियो र त्यतिखेर पनि भन्नु भएन। अब चाहिँ दाजु कुलको कौशलता चाहनुहुन्छ भने अब चाहिँ जब बोल्नु नतानि पुंसा ममृतायनानि राजोरुमिले क्षत पुण्यलेश यदोपहुतो भवनां प्रविष्टो मन्त्राय पृष्ठ किल पूर्वजेन। यसरी जब विदुरजीले सम्झाउनु भयो बडा प्रेमले आफ्नो सम्झेर, भक्तजन कसैले सम्झाउँछ आफ्नो भन्ठानेर सम्झाउने हो, कसैले बुद्धि दिएको छ भने आफ्नो परिकल्पना गरेर दिएको हुन्छ। तर धृतराष्ट्र बोल्न सक्नु भएन त्यो विषयमा, किन? दुर्योधनको डरले, छोराले केही भन्छ कि भन्ने डरले बोल्नु भएन। नबोलेपछि दुर्योधन बोल्नुभयो, काका मेरै घरमा बस्नुहुन्छ, मेरै घरमा जब दरबारमा राज्यमा रहनु भएको छ, इज्जत कमाउनु भएको छ, मैले जितेको राज्य अर्कालाई दिए भन्नुहुन्छ भने आजैका मितिबाट तपाईँ मेरो राज्यमा बस्नु पर्दैन, मेरो राज्यमा किन बस्नुहुन्छ भनेर यस्ता प्रकारले जब भनिदिनु भयो। भक्तवृन्द, दुर्योधनका यी वाणी थिए। स्वयं धनुर्द्वारे निधाय मायां गत व्यथो या दुर्मानयान सनिर्गत कौरव पुण्य लब्धो गजाह्वय तीर्थ पदा पदाने। भक्तवृन्द, भगवान परब्रह्म परमात्मा भन्नुहुन्छ, त्यस अवस्थामा मैले जितेको राज्य मेरो राज्य अर्कालाई दिए भन्नुहुन्छ भने हे विदुरी, हे काका, हजुर किन यसरी मेरो राज्यमा बस्नुहुन्छ? आजैका मितिबाट निक्लेर दरबारबाट गइहाल्नुहोस्, मेरो राज्यमा बस्नु पर्दैन भनेर विदुरजीलाई दुर्योधनले अत्यन्त तुच्छ वचन लगाइदिनु भयो। लगाएपछि भक्तजन विदुरले पनि जवाब दिनुभयो, हे दुर्योधन, तिमी जस्ता मूर्खका पासमा बसेर हर दिन जल्नुभन्दा मूर्खका साथमा बसेपछि जीवन जलाउँछ, जीवनमा जलन आउँछ। भक्तजन, यो दुनियाँमा मूर्खसँगको बास जस्तो खराब केही पनि होइन। मूर्खसँगको भेट, मूर्खसँग बस्नु पर्नु यो त अत्यन्त जीवनको लागि दुःखदायी हो, अन्धकारमा पुर्याउँछ जसले। भक्तजन, ज्ञानीसँगको सङ्गत, ज्ञानीसँगको बसाई, ज्ञानीसँगको भेट, योभन्दा आनन्द दुनियाँमा केही पनि छैन भनेर यस्ता प्रकारबाट विदुरजीले तिमी जस्ता मूर्खसँग बस्नुभन्दा तीर्थयात्रा गर्न जानु धेरै जाति छ भन्नुभयो। किनकि मलाई तीर्थयात्रा गएँ भने आफ्नो अनुभूति आफूले गर्नु पाउने अवसर मिल्छ, भगवानको दर्शनको अनुभूति लिन सक्छु, भगवानमा यो मति समर्पण गर्ने सौभाग्य, मलाई राज्यको चिन्ता हुँदैन, भगवान परब्रह्म परमात्मामा आनन्द लिएर म तीर्थयात्राको प्रसङ्गमा अगाडि बढ्ने सौभाग्य मलाई मिल्छ। धन्य छ, धन्य छ धृतराष्ट्रका पुत्र विदुर। जब दुर्योधन तिमीले यही वचन बोल्छौ मलाई कोही दिन भन्ने मलाई लागेको थियो। सर्पलाई जति गाईको दुध खुवाए पनि उसले बिख नै उकल्छ, उसँग बिख नै छ भक्तजन। त्यसो भएर सर्पलाई मैले मिठो चिज खुवाएको छु, गाईको दुध, शुद्ध गाईको दुध पान गराएको छु भन्ठानेर कति जति परिकल्पना गरे पनि उसका मुखमा बिख नै हुन्छ, उसले बिख नै ओकल्छ। भगवान परमात्मा भन्नुहुन्छ। यस्ता प्रकारबाट भक्तवृन्द जब विदुरजीले आफ्ना राज्यका द्वारमा धनु तेर्स्याइदिनु भयो र तीर्थयात्रा गर्न जान्छु भनेर हिँड्नुभयो। तीर्थयात्रा जाँदै जाँदै गर्दा अनेक तीर्थमा जानुहुन्छ, स्नान गर्नुहुन्छ, जानेर पुग्नुहुन्छ, भगवानको एउटा अत्यन्त सुन्दर विग्रहको दर्शन गर्नुहुन्छ। मनमा नै लाग्छ भगवान कृष्णलाई भेट्ने अवसर मिल्छ कि मिल्दैन होला, भगवानको दर्शन गर्ने सौभाग्य मिलिदिए कति आनन्द हुन्थ्यो मलाई। किनकि बन्धुले वचन लगाए, आज दुर्योधनले धेरै वचन लगायो, मेरो हृदयमा शीतल बनाउने ठाउँ त कहीँ पनि छैन, भगवानको शरणमा गएपछि मात्रै हो। अब भगवान परमात्माको शरणमा गएँ भने मलाई आनन्द आउला, नत्र आउँदैन भनेर त्यस अवस्थामा भक्तजन भगवान परब्रह्म परमात्मा कृष्णको दर्शन गर्ने अभिलाषा बोकेर विदुरजी दरबारबाट निक्लिएर तीर्थयात्रा गर्न जाँदा यमुनाका तटमा पुग्नुभयो। यमुनाका तटमा पुगेपछि त्यहाँ उद्धवजी आउनुहुँदो रहेछ। उद्धवजीसँग भेट भएपछि अङ्कमाल गर्नुभयो र आँखाभरि आँसु बनाएर जब बडा प्रेमले भावनाले अङ्कमाल गर्दै विदुरजी र उद्धवजीको जब भेट र मिलनमा आनन्दले विदुरजी उद्धवसँग सोध्नुहुन्छ, उद्धव कता लाग्नुभयो, अनुहार पनि मलिन छ, भगवान कृष्णलाई भेट्ने मेरो अभिलाषा थियो, कृष्णको हाल खबर के छ, भगवान कृष्णको सन्चो आरामका कुशलताका कुराहरू के के छन् मलाई बताइदिनुहोस् भनेर सोध्दै सोध्दै जानुभयो। जति सोध्नुहुन्छ त्यति नै विदुरजीका कुरा सुनेर उद्धवजी आँखाभरि आँसु बनाउनुहुन्छ। कता कता शरीर गलै जस्तो भयो, कता कता भगवानलाई कसरी बिर्सौँ, शरीर छोडेर भगवान कृष्ण आफ्ना स्वधामतिर लाग्नु भएको छ, आज म कसरी उहाँको कुरा बताउँ, हे उद्धव, हे विदुर, आज म तपाईँलाई कसरी म यो कुराको सम्बोधन गर्न सकौँ भनेर अत्यन्त दुखी हुनुभयो। र दुखी हुँदै गर्दा पनि भक्तवृन्द नबताई सुख थिएन र आँखाभरिका आँसु पुछेर उद्धवजीलाई भन्नुभयो। उद्धवजीले भन्नुभयो, विदुर, भगवान कृष्णले त हामीलाई छोडेर जानुभयो, यो संसार अभागी भएको छ, भगवान कृष्णले छोडेर जानाले। कृष्ण द्युमणि निम्लोचे गिर्णे स्वजगरेण किं न कुशलां ब्रूहि गतश्रीषु गृहे स्वहं। दुर्भगो बत लोकोऽयं यादवो नितरामपि यसं वसन्तो न विदुरे हरिर्मीना इव रूपः।
आज पानी बिनाको माछो जस्तो भएको छु म विदुर। भगवान कृष्णले छोडेर जानुभयो। परमात्मा कृष्णसँग बाल्यकालमा खेले, बाल्यकालमा आमाले माताजीले भोजन ठिक भयो अब खाना आऊ भनेर बोलाउँदा म भोजन छोडेँ, बरु कृष्णलाई छोडिनँ, किनकि मेरो संसारमा प्रिय वस्तु थियो भने त्यही एउटा मात्रै थियो कृष्ण, अरू केही पनि थिएन। हे विदुर, आज म तिनै कृष्णबाट वियोगको घडीमा पुग्नु पर्यो। तिनै भगवान कृष्णलाई छोडेर भगवान कृष्णले मलाई छोडेर जानुभयो र वैराग्य मनमा आयो। बद्रीधामतिर जान्छु भनेर हिँडिरहेको छु र यो संसार त कस्तो रहेछ भने अत्यन्त झुटो रहेछ। भगवान कृष्णसँग मैले कहिल्यै छुट्नु पर्ला जस्तो लागेको थिएन, तर भगवान कृष्णबाट छुटेर म यो गतिमा छु। के बताउँ विदुरजी, म बडा दुःखमा छु भनेर गहभरि आँसु बारेर व्यक्त गर्नुभयो। उतापट्टि विदुरजी पनि रुन थाल्नुभयो। बन्धुले लगाएका वचन, भगवान कृष्णको दर्शन गर्ने अभिलाषा टुटेको अवस्था र अब कहाँ जाउँ के गरौँ भनेर छटपटाइरहेका अवस्थामा विदुरजीलाई उद्धवले सम्झाउनु भयो, हेर्नुहोस्, भगवत प्रेम हृदयमा लिनुहोस्। भगवान सर्वत्र हुनुहुन्छ, व्यापक हुनुहुन्छ। भगवान नभएको ठाउँ कहीँ पनि छैन, भगवान सर्वत्र हुनुहुन्छ। अहो बकेयाम स्तनकालकुटाम जिगांसया पाय यदाप्य सावधि लेभे गतिम धातृचिताम ततन्यम कम्बा दयालुम शरणं व्रजेमा, कम्बा दयालुम शरणं व्रजेमा। त्यो बकासुरकी बहिनी राक्षसनी भगवान कृष्णलाई वध गर्छु भनेर स्तनमा बिख लगाएर गइन्। दशम स्कन्धमा आउँछ यो चरित्र। बकी भनिन्छ जसलाई, बकासुरकी बहिनी बकी स्तनमा बिख लगाएर कृष्णलाई वध गर्छु भनेर जाँदा भगवान कृष्ण उसैका काखमा शयन गर्नुभयो। आमा सम्झिनुभयो, धाई माताको परिकल्पना गरेर भगवान परब्रह्म परमात्मा कृष्ण काखमा शयन गरिदिएर अनि स्तनपान गर्दै हुनुहुन्थ्यो। स्तनपान गर्दा गर्दै भगवान कृष्ण परमात्माले बकीलाई मुक्त गराइदिनु भयो। वध गर्न भनेर गएकी भगवानले मुक्त गराइदिनु भयो। त्योभन्दा दयालु संसारमा को हुन्छ? कम्बा दयालुम शरणं व्रजेमा, कम्बा दयालुम शरणं व्रजेमा। त्यस्ता भगवान कृष्ण बाट छुट्नु पर्यो भनेर विदुरजीसँग उद्धवजीले आफ्ना सम्पूर्ण गुनासाहरू व्यक्त गर्नुहुन्छ। भक्तवृन्द रुँदै रुँदै बताउनु भयो उद्धवजीले। विदुर भन्नुहुन्छ, प्रभु त्योभन्दा पछि अब मलाई सबै कथा बताइदिनुहोस् कृष्णको, कृष्ण दर्शन गर्न मैले अब पाइनँ, भगवान कृष्णसँग दर्शन गर्ने मेरो इच्छा अब टुक्रियो। उता बन्धु धृतराष्ट्रले वचन लगाएर हृदय बडा दुखी रहेको थियो। भगवान कृष्णको दर्शन गरेर शीतल हुन्छु भन्ठानेको थिएँ, त्यो पनि मैले पाइनँ। अब म कृष्ण लीला सुन्न चाहन्छु। वासुदेवस्य देवक्यां जातो भोजेन्द्र बन्धने श्रीकृष्ण भगवानस्य समजेनाभियाचितः। भगवान परमात्मा भन्नुहुन्छ भक्तवृन्द, त्यस अवस्थामा उद्धवजी भगवान कृष्णको चरित्र बताउन थाल्नुभयो। जब कारागार झ्यालखानमा कृष्णको जन्म भएको थियो र गोकुलमा गएर 11 वर्षको उमेरसम्म विचित्र लीला गर्नुभयो र लीला गर्दै गर्दै गोवर्धन पर्वत पनि उठाउनु भएको थियो र कालियालाई दमन पनि गर्नुभएको थियो र त्यसै गरी गएर गोपीहरूको जब गोपी गीतलाई स्वीकार गरेर आनन्दपूर्वकै सम्पूर्णलाई मनमुग्ध बनाउनु भएको थियो। अक्रूरजीको निम्तालाई सम्मान गर्दै भगवान कृष्ण मथुरा जानुभयो। जानुपर्ने उहाँको लीला थिए। यसरी गोपीहरूले पुकार्नु भएको थियो भक्तजन। जब जति गोपीहरूले पुकारे पनि लीला बिहारी परमात्मा कृष्णले मथुरा सहरमा जानु नै थियो र सम्पूर्ण गोपीहरूलाई छोडिदिएर भगवान कृष्ण मथुरा जानुभयो। गएर मथुरामा कंससँग युद्ध गरेर कंसलाई मुक्तात्मा बनाइदिनु, मुक्त गरिदिनु भयो र मातापिता झ्यालखानमा हुनुहुन्थ्यो उहाँहरूलाई निकालिदिनु भयो। र तत्पश्चात भगवान परब्रह्म परमात्मा कृष्णले गुरुका गएर 64 दिनसम्म पढेर सम्पूर्ण विद्या शास्त्र जब आर्जन गरेर मृत्यु भएको गुरुको पुत्र यमलोकबाट फर्काएर लिएर आएर गुरुलाई टक्राउनु भएको थियो भक्तवृन्द। गुरुआमाका काखमा राखिदिनु भयो। त्यस्ता भगवान परब्रह्म परमात्मा कृष्ण हुनुहुन्थ्यो, लीला बिहारी हुनुहुन्थ्यो, अद्भुत चरित्र छन् उहाँका। भगवानका ती दिव्य चरित्रहरू हामी श्रवण गर्दै जानेछौँ दशम स्कन्धमा। यहाँनिर अलिकति विदुरजीलाई उद्धवले बताउनु भएको यी चरित्र हुन् भक्तवृन्द। तत्पश्चात पारिजातलाई पृथ्वीमा लिएर आउनुभयो, जरासन्धसँग लडाइँ गर्नुभयो, यतापट्टि रुक्मिणीसँग विवाह गर्नुभयो र नृग बनेका छेपारो बनेर बसेका राजा नृगलाई मुक्त गराइदिनु भयो। तत्पश्चात राजसूय नाम गरेको यज्ञ सम्पन्न गर्नुभयो र तत्पश्चात सुदामा ज्यादै गरिब हुनुहुन्थ्यो। सुदामाको गरिबीको कथा हामी दशम स्कन्धको 80 अध्यायमा गएर श्रवण गर्नेछौँ। भक्तजन ती सुदामालाई धनाढ्य बनाइदिनु भयो। माता पितालाई सूर्य ग्रहणमा स्नान गराएर अनि तत्पश्चात सगुण वेदले गरेको निर्गुण भगवानको ब्रह्म वेद जब वेदस्तुतिलाई ब्रह्म वेदान्तमा श्रवण गरेर अनि जब भगवान कृष्णमा वैराग्य प्राप्त हुन्छ भक्तवृन्द। तत्पश्चात भागवत धर्महरूका विषयमा चर्चा भएको छ र त्यति भइसके उपरान्त यतापट्टि उद्धवजीले भन्नुभयो, मैले भगवान कृष्ण प्रवाह जान आँट्नुभएको रहेछ। मैले सोधेँ, हे कृष्ण, आज हजुर टाढै सवारी हुन लाग्नुभयो कि कसो भनेर सोद्धाखेरि उद्धव, अब मेरो पृथ्वीमा बस्ने समय समाप्त भयो। अब मैले जति लीला गर्नुपर्ने थियो 125 वर्ष मैले आएर पृथ्वी धराधाममा दुष्टहरूलाई उद्धार गरेँ, भक्तहरूको कल्याण गरेँ, मैले जे गर्नुपर्ने सम्पूर्ण लीलाहरू गर्दै गरेँ। अब मैले शरीरलाई आदर्श बनाउनु छ उद्धव भनेर भन्दा भगवान मलाई पनि हजुरले पासमै लैजानुपर्छ भन्दा उद्धव हुँदैन, मसँग जानु हुँदैन तपाईँ, किनभने तपाईँले भक्ति फिजाउनु छ पृथ्वीमा, भागवत धर्मको विषयमा प्रचार गर्नु छ, तपाईँ नजान्नुहोस्, तपाईँको जाने बेला भएको छैन भन्दा भगवान कृष्णसँग उद्धवले भन्नुभयो, प्रभु त्यसो मर्जी नहोस्, बाल्यकालदेखि हजुरका पासमा खेल्नु खानु बस्नु सारा भयो, अब हजुर जाँदा म एक्लै कसरी रहौँ पृथ्वीमा, मेरो लागि अन्धकार हुनेछ भनेर प्रार्थना गर्दा भगवान कृष्णले भन्नुभयो, उद्धवजी मसँग जानुहुन्छ त भन्दा जान्छु, शरीर लिएर जान पाइँदैन, शरीर छोड्न सक्नुहुन्छ भनेर भन्दा शरीर छोड्न त सक्दिनँ प्रभु, शरीर छोड्न सक्नुहुन्न भने मसँग जान मिल्दैन उद्धवजी भनेपछि उसो भए मलाई ज्ञान बक्स्योस् भगवान। भगवान कृष्णसँग उद्धवजीले भन्नुभयो, मलाई ज्ञान बक्स्योस्। कृष्ण भन्नुहुन्छ ज्ञान नभइकन मुक्ति हुँदा पनि हुँदैन उद्धवजी, ज्ञान हुनको लागि मुक्ति, मुक्ति हुनको लागि ज्ञान नै जरुरी छ भनेर यस्ता प्रकारबाट भगवान कृष्ण परमात्मासँग उद्धवजीको संवाद चल्यो। यो एकादश स्कन्धमा आउने प्रसङ्ग हो भक्तवृन्द। र अत्यन्त प्रेमले 24 गुरुका सम्पूर्ण लक्षण वेदान्तमा ब्रह्मज्ञानमा बताउनु भएको छ। यो प्रसङ्ग हामी विस्तारमा सुन्दै जानेछौँ। आज त भर्खर दोस्रो दिनको कथा भर्खर शुभारम्भ भएको छ भक्तजन। र भगवान परब्रह्म परमात्मा कृष्णले अन्तिममा मलाई यो भागवत दिनुभयो र यो भागवत लिएर बद्रीधामतिर म जान लागेको छु। अब बद्री विशालमा गएर म तपस्या गर्छु। हे उद्धव भनेर भगवान कृष्णले दिनुभएको भागवत लिएर म बद्री जाँदैछु विदुर, अब म योभन्दा ज्यादा के बताउँ, मैले बताउने कुरा यी नै हुन्। यतिले शान्ति लिन सक्नुहुन्छ कृष्ण लीलाले भने लिनुहोस्, मनमा आनन्द आउँदैन भने हरिद्वारमा जानुहोस् भन्नुभयो उद्धवजीले विदुरलाई। उद्धवजी बद्रीधामतिर लाग्नुभयो र यतापट्टि भगवान परमात्माका भक्त विदुर तैपनि मनमा शान्ति आउँछ कि शान्ति लिन सक्छु कि भनेर केही समय धैर्य गर्ने कोसिस गर्नुभयो, तर आएन शान्ति र अनि हरिद्वारतिर जान लाग्नुभयो। भक्तवृन्द, हरिद्वारमा गएर मित्रमुनिका छोरा मैत्रेयसँग भेटेर ब्रह्म वेदान्तमा र सृष्टि प्रपञ्चमा सारा कुराहरू सुन्नु भएको छ भक्तजन भनेर परीक्षित राजालाई शुकदेवले बताएको। परीक्षित के भन्नुहुन्छ, प्रभु के के बताउनु भएको थियो मलाई सबै कुरा बताइदिनु हो।